हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel. म सुनिता गुरुङ फेरि पनि साथीहरू तपाईँलाई आफ्नो च्यानलमा स्वागत गरिरहेको छु। तपाईँहरू सन्चो सुविधा हुनुहुन्छ भनेर पूर्ण आशाको साथमा फेरि पनि एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र साथीहरू हाम्रो यहाँनिर चाहिँ हातमा चाहिँ छ
2 करोड
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अरे कहना क्या चाहते हो?
के चाहिँ छ साथीहरू, यो चाहिँ झोलाभित्र चाहिँ खजाना है।
जग्गा।
र चाहिँ के के रहेछ त्यो चाहिँ तपाईँलाई मैले देखाउनु गइरहेको छु है। र यहाँ चाहिँ छ साथीहरू हाम्रो चाहिँ नानीको चाहिँ के भन्छ best out of the waste बनाउनु भनेर भनेको थियो। सो त्यही भएर चाहिँ हामीले चाहिँ अब के बनाउनु गइरहेको छु भनेर चाहिँ
Best out of the waste त होइन, best out of the best हो।
अन्त त्यहाँदेखिको त्यो हामी चाहिँ के बनाउँछु त्यो चाहिँ देखाउँदिनँ, हामीले चाहिँ सामान मात्रै के के ल्याएको छौँ है।
सबै नयाँ चाहिँ किन्नुपर्छ
अनि क्लेको पनि एसयुपिडब्लु चाहिँ बनाउनु के भन्छ एसयुपिडब्लुमा चाहिँ सबमिट गर्नु भनेको छ नि त, त्यही भएर चाहिँ क्ले युज गरेर चाहिँ बनाउनु भनेर भनेको छ।
एसबिडब्लुको लागि।
यता देखाइदिनु डल्लै यस्तो प्याकेट यसरी। सो यहाँनिर चाहिँ हामीले क्ले लिएर आइसकेको छौँ है। हामीले मतलब एन्जल भर्खरै गएर चाहिँ लिएर आएको है।
क्ले पनि सबभन्दा महँगो ल्याइदिएको छु मैले।
बिचरा लु भयो। यसमा चाहिँ कतिवटा सेट रहेछ?
तिनवटा टाइप्स थियो नि त कि, 1 2 3 4 5 6वटा।
6वटा है। अब
एउटा यो 170 गर्ने, 175 गर्ने हो, अन्त अर्को 120 गर्ने थियो, अन्त एउटा 100 गर्ने थियो। मैले यही ल्याइदिएँ।
ए बिचरा एकदमै राम्रो गर्छ।
अर्को छ मेरोमा ग्लिटर
अन्त अब अरू हेर्दैछौँ है ग्लिटर, यो पनि अब हामीले चाहिँ केमा युज गर्छौँ त्यो चाहिँ अब तपाईँलाई हामीले बनाइसकेर देखाउने छौँ है। सो नेक्स्ट यहाँ चाहिँ छ फेभी स्टिक, फेभिक्विक।
क्विक।
सो यो पनि हाम्रो एसयुपिडब्लु या त हाम्रो ह्यान्डवर्कमा चाहिँ है काम लाग्नेछ। अनि यहाँ चाहिँ छ थ्रेड है, यो पनि हामीलाई काम लाग्नेछ है। अनि यो चाहिँ छ
यो चाहिँ मलाई आमाले नले भन्दै थियो कि मैले लिएर आएको। ब्ल्याक चाहिँ मेरो फेभरेट कलर हो नि त गाइस।
अब यसको चाहिँ उसले कस्तो प्रकारले इस्तेमाल गर्नेछ के गर्नेछ त्यो चाहिँ हामी अहिले तपाईँलाई बनाउँदै गर्दा देखाउने छौँ है।
कस्तो दामी दिएको हौ।
यहाँनिर के भन्छ ह्यान्डवर्क र एसयुपिडब्लुको लागि तयार हुँदैछ, साथसाथमा खाना पनि मेरो पाक्दैछ साथीहरू। सो यति नै हो है हाम्रो चाहिँ।
यति हो,
अन्त खै हामीले त्यो उयो गरेको चाहिँ अन्त बाजेले चाहिँ यहाँनिर पहिला नै कटिङ गरेर चाहिँ एकदमै रेडी बनाइसक्नु भएको छ। त्यो पनि भिडियो चाहिँ म तपाईँहरूलाई एकछिनमा हालेर यो त्यो भिडियो पनि मैले अपलोड गर्नेछु, बाजेले चाहिँ कसरी के गरेर कटिङ गर्नुभयो भनेर है।
यतिको 230 है।
सो हामीले चाहिँ के बनाउँदैछु त्यो चाहिँ एउटा सरप्राइज छ है।
साथीहरू, यहाँ चाहिँ हाम्रो बाजेले भाइको आर्ट एन्ड क्राफ्टको लागि बोतल काटिदिँदैछ। तपाईँहरू हेर्नुहोस्, हामीले अब के बनाउन जाँदैछौँ।
देखाइदिनु यसरी बाबै रेडी भयो भनेर।
रेडी भयो भने देखाइदिनु त, म फोटो खिचिदिन्छु।
त्यति नै होइन।
सर्ट हुँदैछ,
अब चाहिँ यहाँ हेर्नुहोस्, यसको डेन्टिङ पेन्टिङ हुँदैछ एकदमै।
डेन्टिङ पेन्टिङ होइन, हेड सर्ट, हेड सर्ट भेट्दैछ अब त्यो
हेडसट अरे, one shot knockout,
one short.
Knockout. यहाँ हेर्नुहोस्, हामीले कति दुःख गरिदिनु पर्छ। यो भाइले के पनि गर्दैन,
हामीले त होइन
हामीले होइन, सबै
टाउको ननिकालिकन बाजेले के गर्छ नि हो त्यसो भन।
सबै यहाँ रेडिमेड।
यो चाहिँ के को लागि हो भन्न,
यो चाहिँ एसिपिडब्लुको लागि रहेछ।
भाइको एसपिडब्लु यो चाहिँ हामीले एकै दिनमा सबमिट गर्नुपर्ने, त्यही भएर चाहिँ भाइ भ्याएन नि त होइन, त्यो हो नि।
ए best out of the waste होइन, यो बेस्ट आउट अफ the वेस्टको लागि। अन्त एसिपिडब्लु पनि छ, पेन्डिङ छ, त्यो चाहिँ भाइले नै बनाउँछ अरे।
त्यो चाहिँ भाइले गर्छ भरे। स्कुलबाट आज चाहिँ आमा छोरीहरू चाहिँ साथमै बसेर खाना खाइरहेको छु। सधैँ चाहिँ साथीहरू हामी चाहिँ माथि रुममै खान्छौँ नि त है। आज चाहिँ हामीले किचनमा खाइरहेको छौँ। सो खास चाहिँ हामी चाहिँ आलु चाहिँ टेस्टिङ हुँदै थियो नि त होइन। अब मलाई चाहिँ एकदमै अमिलो लाग्यो, सो म्याडमलाई चाहिँ कस्तो लाग्यो भनेर चाहिँ रिभ्यू लिनु पऱ्यो भनेर नि लु टेस्टिङ गर्दै न
यो
त्यो अर्को
भात निकाल्नु पऱ्यो एकछिन।
अहिले भर्खरै उसले चाहिँ एकदमै पाकेको छानेको थियो नि त है। त्यो चाहिँ अब पानीले भेटेर होला खल्लो।
खल्लो
सो यहाँ चाहिँ म चाहिँ काँच काँचै मनपर्छ जे पनि कुरो, अम्बक होस् या चाहिँ
मेरो खानु पर्यो। अम्बक त काँचो मिठो।
उयो होस् है। आलु चाहिँ उसलाई चाहिँ खल्लो भएछ, यो चाहिँ अमिलो थियो।
हरियो भएर। त्यो अब एकचोटि टेस्ट गर्दैछ कस्तो छ के छ है।
बोजूको राख्दै अरे।
अहिले बेसी पाकेर हौ यो फेरि अमिलो छ।
गुलियो हुन्छ है पाकेको आलु त।
अलिकति अगाडि राखेको हुन्छ नि क्यामेरा बाजेलाई त्यहाँ अप्ठ्यारो भयो। अलि अलिकति यता आइज नि तँ पनि।
तातो खान्छ।
साथीहरू पिरो चाहिँ म जति पनि खाइदिन्छु है, तर यो अमिलोहरू चाहिँ खानु म सक्दिनँ है। यिनीहरूले कसरी खाएको होला जस्तो लाग्छ मलाई चाहिँ। कस्तो मिठो होइन? जे तिमीहरू पाकेको खान्छ नि त, टेस्ट छ है त्यसमा चाहिँ। भन्दै खाँदैछौ। यस्तो चाहिँ मनपर्छ नि अमिलो उनीहरूलाई चाहिँ।
बोजूको राख्दै ल।
मिठो। दुइटा आलु त निकालेको थियो उसले चाहिँ,
खोर्सानीमा सालेर
तिखाला ल्याउनै बिर्सेछ अरे साथीहरू क्या। उसलाई चाहिँ एकदम पिरो चाकबाट धुवा निक्लिन्जेल खाने मन परेको थियो नि त। त्यहाँदेखिको फेरि भुँडीदेखि ए गर्छ,
कस्तो मिठो हुन्छ।
खाएर पचाउनु पनि सक्नु पऱ्यो नि त होइन। जुन कुरा आफूलाई डाइजेस्टै गर्नु सक्दैन त्यो चाहिँ किन खानुपर्ने।
हजुर,
आरुसाले गर्दा अब भुलले भातै खाएको छैन।
तपाईँले बोलाएको मलाई मेरो भिन्डी चोर्देर
मैले भुल लगाएको ल रिटर्न। हेर्ने साथीहरू बरु म चाहिँ खोर्सानीहरू चाहिँ दामी खाइन्छ,
त्यो त फ्राई गरेको पिरो हुँदैन।
खाँदैन है।
म पनि खाएँ अचार।
कम्पिटिसन गर्दैछ मसँग। साँच्ची नै होला अमिलो चाहिँ है म खान सक्दिनँ नि त, अरू चिज बरु म खाइदिन्छु म।
मलाई चाहिँ गुलियो मन पर्दैन, बेसी गुलियो। महँगो महँगो चाहिँ मिठो
पापडहरू खाँदैन उनीहरूले, पोलेको पापडहरू खाँदैन, तेलमा तलेको मात्रै खान्छ। हामीलाई चाहिँ यस्तो पनि मनपर्छ नि त।
तेलमा तलेको खाँदा डेली जिम जान्छु म।
कहाँ जान्छ जिम? कुन चाहिँ उयो झोडाको छेउको कि खोलाको छेउ, उयसको छेउको, टोइलेटको छेउको?
निन्द्रामा
कति क्यालोरिज घटाउँछ घटाउँछ निन्द्रामा त उसले।
वर्कआउट।
बेलुका पनि ढिलो सुत्ने, बिहान पनि ढिलो उठ्ने, काम केही छैन। धन्न स्कुटी छ र यताउता हिँड्ने काम चाहिँ गर्दै, त्यति पनि गरेन भने चाहिँ काम नलाग्ने हो।
पोस्ट अफिसदेखि लिएर ब्याङ्कदेखि लिएर यति लाइन लागेर
बिचरा
एटिएम जानुपर्छ।
ए बिचरा एटिएम जाने पनि कामहरू, उसको स्कुटीमा गइआए पनि काम अरू।
भिज्दै जानुपर्छ कोही बेला।
अरू
अम्बानीको फुर्सद होला म यता पनि एन्जल उता पनि एन्जल, नाम बदलिदिन्छु म।
लास्टमा कम्पेरिजन चाहिँ साथीहरू ठुलो हुने खाने मान्छेसँग मात्रै हुन्छ नि कम्पेरिजन चाहिँ, उसको फेरि जुसै मुसैसँग त हुँदैन नि। अम्बानीहरू एकैचोटि अरबपति मिलियनर।
म हुने खाने नै हो, म चाहिँ हुने खाने
अब हाम्रो बेसहरू चाहिँ यतिको साथीहरू। सो तपाईँहरूलाई चाहिँ खाना खाएपछि चाहिँ नानीको अब हामीले ह्यान्डवर्कहरू चाहिँ कस्तो के गर्दैछु भनेर चाहिँ त्यो तपाईँलाई अहिले हामी अपडेट दिनेछु है। So
होइन जानुहोस् होला, यतिकै बस्ने धैर्य ग्रहण गरेर
will be right back, will be right back. साथीहरू यहाँनिर चाहिँ छोरीले नै आफै गरिदिँदैछ है। मलाई चाहिँ अल्छी लाग्यो, सो त्यो भएर चाहिँ उसले आफ्नै तरिकाले कस्तो प्रकारले के हुन्छ भनेर चाहिँ
टाँसिँदैन रहेछ प्लास्टिक त।
गरिदिँदैछ है। र मेन प्रब्लम चाहिँ के भयो भने नि, फेभिस्टिकले चाहिँ, फेभिस्टिक होइन फेभिक्विकले चाहिँ यो चाहिँ टाल्नु साह्रो परिरहेछ। टालिँदैछ हौ, टालिन्छ हौ नानी, किन आत्तिएको त?
यो प्लास्टिक टाँसिँदैन रहेछ भनेको।
ए फेरि निकाल्छ होला, फेरि खराब होला। मलाई चाहिँ लाग्दैछ साथीहरू यो धेरै नै टाइम लाग्छ। सो त्यो भएर चाहिँ हामी चाहिँ तपाईँलाई लामो चाहिँ भिडियो चाहिँ गर्दैनौँ है यो भिडियो चाहिँ, अनि खालि सिधै लास्टमा चाहिँ देखाउनु पर्ला जस्तो छ है, फिनिसिङ भएर चाहिँ कस्तो के भनेर। कि फुल बनाइदिनु
बनाइदिनु
नबनाइदिनु कि अँ बनाइदिनु भनेको नौ, ओके नबनाइदिनु अरे। उसको लास्टमा मात्रै तपाईँले मेहनत हेर्नु सक्नुहुन्छ है। थ्रेड पनि एट्याच गरिसक्यो उसले चाहिँ, अब यहाँनिर ग्लुहरू लगाएर पनि होइन। सो लास्टमा चाहिँ खासै हामी चाहिँ के बनाएको यो भनिदेऊ न।
भन्दिनँ म।
ओइ के टाइमर अरे?
ग्लास हौ
आर ग्लास अरे, आर ग्लास,
टाँसेको।
आर ग्लास। र उसको चाहिँ धेरै नै यहाँनिर हेडेक भएको जस्तो छ। सो त्यही भएर चाहिँ साथीहरू अहिले तपाईँलाई चाहिँ हामीहरू यहाँनिर फिनिसिङ गरेर मात्रै देखाउने छौँ है।
धुवा पायो त, धुवा पायो त, कहाँबाट आएको धुवा?
ए बित्थामा के साह्रो आत्तिएको धुवा पो आउनु अरे हौ लु साथीहरू, हेर्नु है यहाँ यस्तो यस्तो मान्छे हुन्छ नि हाम्रो घरमा।
ऊ
ए गर्न हौ छिटो, केही दिएको छैन हामी त, खै कहाँ आयो, केही आएको छैन।
के हो यो चाहिँ?
ढिलो कुन त गम उडिसक्यो, कहाँ गएको भित्र पस्यो फेरि,
त्यही भएर त ग्लु गन किन्नु भनेको नि नाथे।
खै गयो त अन्त उड्यो त यो त। हौ त्यो गरिबस, डेमोन्स्ट्रेसन गरिबस,
ऊ धुवा ऊ आथा पोल्दै पनि रहेछ।
ढिलो भएको अन्त पोल्छ त यो वुलन होइन नि त।
के भएको यस्तो?
यहाँ र हौ। साथीहरू हाम्रो चाहिँ यो रेडी पनि भइसकेको छ होइन। यो चाहिँ हामीले प्लास्टिकको बोतलले बनाएको नि त। सो रेडी पनि भएर अब यहाँनिर बटममा लाग्ने खुट्टा चाहिँ हाम्रो यहाँनिर एन्जल गुरुङले बनाउँदैछ है। मलाई चाहिँ आज भ्लगिङ गर्नु पनि मन लागेको छैन, एकदमै अल्छी लागिरहेको छ। सो त्यो भएर चाहिँ साथीहरू अब नानीले चाहिँ यहाँनिर कटिङ कुटिङ गर्दैछ है। मैले कैँची लिएर आऊ भन्दाखेरि मानेको छैन कि अहिले, एकदमै कैँची लिएर कस्तो मजाले हुन्थ्यो नि, किन अल्छी मानेको एकछिन कैँची लिएर आउनु चाहिँ। मैं किसी की भी नहीं सुनूंगा भन्दा जस्तै, जो भी करूँगा अपनी मर्जी से करूँगा भनेको। हामीले चाहिँ यहाँनिर यो यसलाई चाहिँ के भन्छ, ए त्यो टाल्नेवाला हो, त्यस्तो हुँदो रहेछ नि त। बिचमा गरिस् घोप्टो पाराले हाल्नु पर्थेस् नि, अब चाहिँ राखेर नि यसरी घोप्टो पछिबाट हाल्यो भने चाहिँ पछि ब्याकबाट चाहिँ चिन्छ नि त, कहाँ उयो भयो कहाँ भएन भनेर। बिचमा गर्नु पऱ्यो नि त। त्यो चाहिँ अब त्यसरी ट्यापै पार्नु, त्यही त भनेको हाँस्छ एउटा। फेरि त्यो स्यान्ड झर्दाखेरि हुन्छ, थाम्छ कि त्यहाँ पनि दुलो बनाउँदैन। यस्तो चाहिँ छ बटममा चाहिँ हेर्नु है यहाँनिर साथीहरू कैँची नल्याएको नतिजा चाहिँ। एन्सर यो त वर्कै भएन त यहाँ त, यहाँ लु हेर्न यहाँ
एकछिन म मिलाउँछु नि सेप।
अबै अब लास्टमा कैँची त ल्याउनु पर्छ तैँले। यहाँ हेर्नु साथीहरू राउन्ड राउन्ड काटेको अरे, यो त कुन चाहिँ चन्दा मामा दूर के भने जस्तो भयो।
नगर्नु नि, मेरो लुगाहरू डल्लै बिग्रियो।